रासोपा सभापति रवि लामिछानेलाई पोखरा लगिँदै पर्सा सरकारी वकिल कार्यालयमा सकियो बयान। प्रमुख सूचना आयुक्तद्वारा प्रधानमन्त्री समक्ष शपथ, सूचना पाउने वातावरण बनाउने दावी। बझाङको रायाल केन्द्रबिन्दु भएर गयो भूकम्प, भूकम्पको असर सामान्य रहेको भनाई। आज तीनवटा संसदीय समितिको बैठक बस्दै सरकारको काम प्रभावकारी बनाउने विषयमा छलफल। पश्चिमी वायुको प्रभाव देशैभरि, तराईमा शीतलहरको जोखिम। काठमाडौँमा जाडो बढ्यो, तापक्रम 4 डिग्रीसम्म झर्यो। तीनवटा 5 तरे होटलको सेवा बन्द, तीनवटा नवीकरण बिना सञ्चालनमा। चिनी अवैध आयात हुँदा चीन मिल समस्यामा, अवैध आयात रोक्न उद्योगले गरे माग। सिरियामा नयाँ सरकारको नेतृत्व मोहम्मद अल वासिरले गर्दै अन्तरिम सरकार गठन हुने। एनपीएलमा जनकपुरको अपराजित यात्रा टुङ्गियो, सुदूरपश्चिम 72 रनले पराजित।